सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सनराइज सर्भिस युकेद्वारा सञ्चालित we are chosen भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतको साथसाथै यहाँलाई म एउटा सन्देश पनि दिन चाहन्छु। आजको सन्देशको शीर्षक रहेको छ, सबै कुरा व्यर्थैव्यर्थ छ अथवा बतासलाई नखेदौँ। प्रिय मित्रहरू, बाइबल धर्मशास्त्रमा हामी हेर्छौँ भने उपदेशक 1:14मा हामीले पढ्न सक्छौँ, सबै कुरो व्यर्थैव्यर्थ छ। यस सन्दर्भमा मार्गरेट मिचेलको बताससँगै यात्रा नामक पुस्तक वीरहरूको कथामा आधारित लेखिएको जुन फिल्मको सम्झना दिलाउँछ। प्रिय मित्रहरू, एउटा त्यस्तो सुन्दर एउटा संसार थियो जुन वीर योद्धाहरूको शासन र त्यहाँ उनीहरू जहिले पनि योद्धा गर्ने गर्थे र एउटा योद्धाले अन्तिम धनु उठायो, तर ती अन्तिम धनु आज त्यो एउटा इतिहासमा मात्रै, एउटा पुस्तकमा मात्रै त्यो रहेको छ र एउटा युग र सत्यताको सबै कुराहरू बताससँगै उडिगएको कुराहरू हामीले पाउँछौँ। प्रिय मित्रहरू, मानिसको जीवन जिउने शैली मात्र होइन, वीरहरूलाई हाँक्ने ती योद्धाहरूको सबै योजनाहरू, त्यो उद्देश्यहरू पनि बिलेर जानेछ र नष्ट भएर जानेछ। राजा सोलोमन वास्तवमा परमेश्वरले धेरै ज्ञान दिनुभएको मानिस थिए। उहाँको जीवनमा धेरै कुरा उहाँले पाएका थिए। सोलोमनले मानिसहरू र भौतिक कुराहरूमा सन्तुष्टि खोज्दा थुप्रै कुराहरूमा धोका पाएका थिए र उहाँले थुप्रै कुराहरू चाहिँ उहाँको जीवनमा सबै व्यर्थैव्यर्थ उहाँले भेटाउनु भएको थियो। वास्तवमा भौतिक कुरामा जसले मानिसहरू एउटा सन्तुष्टि खोज्छन्, ती मानिसहरूले चाहिँ जीवनमा धोका पाउँछन्। सोलोमन राजाको थुप्रै श्रीमतीहरू थिए, धन सम्पत्तिहरू, मान इज्जतहरू उहाँले थुप्रै कमाएका थिए, तर पनि उहाँले व्यर्थैव्यर्थ उहाँको जीवनमा उहाँले देखेका थिए र यो कुरा चाहिँ व्यक्त गरेको हामीले पाउँछौँ। संसारको कुराहरूलाई मानिसहरूले आज खोज्ने क्रममा धेरै भौतिकवादी मानिसहरू भौतिक कुराहरूलाई खोज्दै गर्दा उनीहरूले सन्तुष्टि पाएका छैनन्। यहाँ पनि राजा सोलोमनले आफ्नो जीवनमा धेरै कुराहरू सन्तुष्टिको विषयहरूलाई हामीले उपदेशको किताबमा हामी भेट्न सक्छौँ। जब मानिसले भौतिक कुरामा सन्तुष्टि खोज्छ भने उसको जीवनमा ठुलो धोका पाएको हुन्छ। नष्ट हुने कुराहरूमा र थोकहरूमा आज तपाईँ र हामी भौतारिन्छौँ भने प्रिय मित्रहरू, हाम्रो जीवनमा हामीले सन्तुष्टि पाउँदैनौँ। र बाइबलले भन्दछ, तपाईँ र म चाहिँ परमेश्वरको एउटा हातको सृजना हौँ र यस हेतुले परमेश्वरले तपाईँ र हामीलाई सृष्टि गर्नुभएको छ। जब उहाँ र हाम्रो सम्बन्ध हुन्छ, जसको कारणले गर्दा मात्रै आज तपाईँ र मैले चाहिँ एउटा सन्तुष्टि हाम्रो जीवनमा पाउँछौँ। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म यस हेतुले यस संसारमा आएँ तिमीहरूलाई पूर्णतामा सन्तुष्टि मिल्नको लागि र जीवन पाउन् भनेर उहाँ चाहिँ आउनुभएको छ। प्रिय मित्रहरू, नाश हुने कुराहरूमा तपाईँ र मैले त्यो भौतिक कुराहरूमा धेरै जोड दिन्छौँ अनि हामीले त्यसले सन्तुष्टिको खोजीहरू हामीले भौतिक कुरामा गर्छौँ। तर प्रिय मित्रहरू, भौतिक कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछन्, जान्छन्, तर परमेश्वरको त्यो प्रेम र प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो अनुग्रह र पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा सदा सर्वदा रहिरहन्छ, जसले गर्दाखेरि अनन्तकालसम्म यस धरतीमा रहँदा पनि जसले चाहिँ तपाईँ र मलाई जिउनको निम्ति ठुलो सहयोग र मद्दत पुर्याउँदछ। यति भन्दै तपाईँहरूसँग म यहाँबाट बिदा लिन चाहन्छु। परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनु भएको होस्। सबैलाई जय मसीह।